नमस्कार, म मनोज नेपाल खुसी खुसी मोटिभेसनल स्पिकरको रूपमा काम गरिरहन्छु। पब्लिक हेल्थको हिसाबले नेपाल घुमिरहन्छु, खुसी खुसीका साथ एउटा अभियन्तामा काम गर्छु। शीतलहर अहिले चलिरहेको छ, कति ठाउँमा कति ठाउँमा अझ बढ्ला जस्तो देखिन्छ, तर त्यसको बारेमा थोरै कुराहरू गर्छु जुन चाहिँ तपाईँ हामी सबैले गर्नुपर्छ। सुरु गर्न चाहन्छु। प्रकृति हाम्रो मित्र हो, तर जब हामी तयारी बिना उसको सामना गर्छौँ, ऊ नै हाम्रो चुनौती बनिदिन्छ। अहिले हामी त्यस्तो चुनौतीको सङ्घारमा छौँ जसलाई हामी शीतलहर पनि भन्छौँ, जहाँ चाहिँ तराईका धेरै ठाउँहरूमा चिसोले कठाङ्ग्रिएको देखिन्छ। तराईका धेरै फाँटहरू खोँचहरूमा जहाँ छन् चिसोले चाहिँ घेरिएको छ। शीतलहर एउटा केवल मौसम मात्रै होइन, यो एउटा यस्तो परीक्षा हो जसले हाम्रो सानो लापरवाहीले पनि मूल्य चुकाउनुपर्छ। हरेक वर्ष जोडिएको कारण निमोनिया, दम, मुटुको समस्याले गर्दा बालबालिकाको, बुढाबुढीहरूको मृत्यु भएको देखिन्छ। त्यसले गर्दा यसलाई हामी सबैले रोक्न सक्छौँ, यो रोक्न सकिने खालको पनि हो। सजग बनौँ, न्यानो रहौँ र जीवन जोगाउँ भन्न चाहन्छु सम्पूर्णलाई। र कुरा गरौँ शीतलहर। शीतलहर भनेको के हो भने वायुमण्डलको तापक्रम घट्दै जान्छ, जुन चाहिँ ह्वात्तै एक्कासी घटेको देखिन्छ, बाक्लो हुस्सु कुहिरो लागिरहेको हुन्छ, जसले गर्दा सूर्यको प्रकाश हामीसँग आउँदाखेरि चिसो भएर आउँछ, चिसो बढ्छ। नेपालको सन्दर्भ हेर्ने हो भने जिल्लाहरूको हिसाबले गर्दा पुस र माघ चाहिँ बढी चाहिँ यसले प्रभाव पार्छ, यसमा धेरै प्रभाव पनि हुन्छ। त्यो हिसाबले गर्ने हो भने हामीलाई के थाहा छ भने एउटा कमिलाको कुरा गर्न चाहन्छु। एउटा कमिलाले बर्खा आउनुभन्दा अघि नै आफ्नो खाना थोरै जोहो गरेर राख्छ भन्छ क्या। अनि हामी त मानिस हौँ होइन, हामी त विवेकशील छौँ भने जाडोले कसैलाई भेदभाव गर्दैन, हेर्नुहोस्, न गर्मीले न जाडोले। अझ मौसमको हिसाबले कुरा गर्ने हो भने त कसैलाई भेदभावै गर्दैन, जति बेला जहाँ पनि हुनसक्छ ठाउँ अनुसार। उसले भने जाडोको हिसाबले हामीलाई चाहिँ कसैले कसैलाई आरामदेय बनाउँछ। छिमेकीको घरमा वृद्ध एक्लै हुनुहुन्छ अथवा घरमा न्यानो कपडा छैन भने हामी एउटा मानवता भएर पनि उसलाई चाहिँ हामीले तातो न्यानो कपडा दिने, त्यसरी पनि हामीले सहयोग गर्न सक्छौँ। यसले चाहिँ हाम्रो एउटा मानवता देखाउँछ। खास शीतलहरले चाहिँ गर्छ के, यसको असर क्या स्वास्थ्यमा हेर्नुहोस् त, दम बढ्ने, दम भएका बिरामीहरू यो त चिसोमा त्यति बेला मेरो हजुरबा हुनुहुन्थ्यो, चिसोको बेलामा मृत्यु भएको छ भने अहिले पनि सम्झना आउँछ, सायद त्यो चिसोमा त्यो हजुरबालाई बचाएको भए, त्यो दम भएको, त्यो निमोनिया भएको, मुटुको समस्या भएकोलाई बचाएको भए, अझ रोग कि हाइपोथर्मिया भएर मृत्यु भएको पनि देखिन्छ कति ठाउँमा। हामीले बचाउन सकिन्छ यिनी चिज भनेको। त्यसले गर्दा स्वास्थ्यमा यो खालको असर देखिन्छ। कृषिमा हेरौँ, खास गरी बाली नालीहरूको हिसाबले हेर्नु, आलु गोलभेडा तुसारोले टपक्कै ढलेर, तुसाराले आलु खायो, तुसाराले त्यो तरकारी खायो, त्यत्रो लगानी गरेको खायो भन्छौँ। चौपायाहरू बिरामी भइरहेको छ कति बेला तराईतिर कति ठाउँमा चाहिँ बोरा ओढाइदिने, पुरा फाटेका कपडाहरू ओढाइदिएर चौपाया हामीले बचाएका छौँ। त्यो चौपायाले हामीलाई पछि काम गर्छ। जनजीवनको हिसाबले हेर्ने बाटो असाध्यै चिप्लो। यसपालि तपाईँ हेर्नुहुन्छ भने काठमाडौँबाट आउने जुन दाहुन्नेमा थियो, दाहुन्नेको उकालोमा शीतलहरले गर्दा त्यहाँ चाहिँ तपाईँको गाडी जाम भयो, 3 दिनसम्म गाडी बन्द भयो। त्यो लगायतको चाहिँ प्लेनहरू हेर्नुहोस् तपाईँ डिले, आजको हिसाबले हेर्नुहुन्छ भने पनि प्लेन डिले छ हेर्नुहोस् होइन, 2 घन्टा 3 घन्टा 4 घन्टा कहिलेकाहीँ नउडेको अवस्था पनि छ। शीतलहरले गर्दा हुस्सुले गर्दाखेरि यो खालको चाहिँ उडान अवरुद्ध भएको छ। त्यसले गर्दा धेरै जनजीवन कष्टकर छ, रेस्क्युहरू गर्न सकिँदैन, गाडीहरू एक्सिडेन्ट हुन्छन् हेर्नुहोस्, त्यो बेला रेस्क्यु गर्न एकदम गाह्रो छ, चिसो कठिन हेर्नु। त्यसले गर्दा जोगाउनु पर्ने उच्च जोखिमको भनेको 5 वर्ष मुनिको बच्चाहरू पुसुक्कै हुन्छ क्या, त्यो सानो बच्चा हातको हात मृत्यु भएको देखिन्छ। त्यो बुढाबुढी आमाहरू बुवाहरू, जसको अझ नेपालको व्यवस्था हेर्ने हो भने त बुढाहरू जसका छोरा बुहारी तातो पानी माग्दा पनि तातो पानी दिने मान्छे छैनन्। जो बुवा आमाहरू हुनुहुन्छ उहाँहरू बेलुका सुतेको बिहान उठ्दा चिसिङ हातखुट्टा चिसो भएर मृत्यु भएको देखिन्छ। त्यसले बचाउन सकिन्छ। गर्भवती सुत्केरी यसै पनि यो बेला एकदम रिक्सी बेला हो, यो बेला एकदमै क्रिटिकल बेला हो। यो बेलामा चाहिँ गर्भवती सुत्केरीहरू पनि एकदमै जोखिममा हुनुहुन्छ। त्यही भएर जो गर्भवती हुनुहुन्छ, सुत्केरी हुनुहुन्छ, उहाँले एकदम यो बेला अझ बढी ख्याल गर्नुपर्छ। पुरानै कपडा भए पनि लगाउने, तातो तातो पानी मात्र भए पनि खाने, त्यो खालको चुकाएको हुन्छ। जसलाई दम छ, उच्च रक्तचापहरू छ, प्रेसर छ, सुगर छ, जो छ, उहाँहरूले एकदमै ख्याल गर्नुपर्छ यो बेलामा। यो समूहलाई जोखिम समूह भन्छौँ। यसलाई हामीले बचाउनुको लागि उच्च जोखिमताको हिसाबले यसलाई अझ प्रायोरिटी गरेर हेर्नुपर्छ, चाहे घरमा होस्, चाहे हस्पिटलमा होस्, चाहे समुदायमा होस्। तथ्याङ्क 2025-26 को नेपालको जल तथा मौसम विज्ञान विभाग र स्वास्थ्य मन्त्रालयको पछिल्लो डेटा हेर्ने हो भने खास गरी तराईको 22वटा जिल्लाहरू चाहिँ कञ्चनपुरदेखि झापासम्मको अवस्थाहरू जुन पहाडी खोँचोहरूसँग तापक्रम गिरावट छ, तापक्रम न्यून छ, जुन चाहिँ तापक्रम 2 डिग्रीभन्दा तल पनि झर्न सक्छ भन्छ। हेर्नुहोस्।
र अधिकतम तापक्रम यो वर्षको हेर्नुहुन्छ भने 5 देखि 10%ले वर्ष वर्षमा घट्ने बढ्ने कुराहरू देखाउँछ। जाडोको बेला घटिरहेछ भने बिरामीहरूको पर्सेन्ट हेर्नुहुन्छ भने 40%भन्दा बढी सिओपिडी, निमोनिया जस्ता बिरामीहरू देखिन्छ। भनेपछि त डेटाले पनि देखाइरहेछ भने यसले पनि हामीले आकलन गर्न सक्छौँ कि यो बेलामा चाहिँ अझ हामी यसबाट बच्न सक्नुपर्छ, यसलाई चाहिँ अलिक केयर गर्नुपर्छ भन्ने हो। त्यस्तो अलग्गै रोकथामको लागि ठुलै चिज चाहिने छैन। आफ्नो घरमा भएका कपडाहरू, कसै कसैले सोध्छ भने ठुलो ज्याकेट लगाएको छु भन्छ। ठुलो ज्याकेट लगाएको भन्दा पनि बरु लेयर लेयर गरेर लगाउने, टोपीहरू लाउने, यस्तैको हातमा पन्जाहरू लाउने, मोजाहरू लाउने, यो अनिवार्य गर्नुपर्छ जहाँ चिसो छ। हेर्नुहोस्, खानपान अथवा पोषणसँग खानपान क्या हेर्नुहोस् त, त्यसले चाहिँ एकदमै ऊर्जा पनि दिन्छ क्या। त्यसले गर्दाखेरि तातो झोलहरू खाने, अदुवा, लसुन अथवा स्थानीय पाइने उपलब्ध खाने, गुन्द्रुक होला, मासको दाल होला, कोदो आदि परिकारहरू चाहिँ पकाउने, त्यही पिठो पकाएर खाँदा पनि हुन्छ क्या। तातो झोलिलो खानेकुरा खाने, ज्वानो खाने, तातो चियाहरू खाइराख्ने, चिनी नहाल्ने, चिनी कम खाने, अदुवाको रसहरू खाने गर्नुपर्नेछ। र वातावरणको हिसाबले हेर्नु भने झ्यालहरू चाहिँ एकदम चिसो आउने भन्छ, त्यसले गर्दा झ्यालहरू भेन्टिलेसन लगाउने, झ्यात्ता भेन्टिलेसन खोल्नुपर्ने छ। त्यसले गर्दा यसबाट रोकथामको लागि ठुलै चिज गर्नुपर्छ, एकदमै ठुलै लगानी गर्नुपर्छ भन्ने छैन। पोहोर सालको पुरानो प्याक ज्याकेट थियो, त्यसलाई पनि लाउन मिल्छ, यसपालि किन्नै पर्छ भन्ने छैन, त्यो हिसाबले बच्न सकिन्छ। र खास गरी टाउको, छाती र पैताला यसको लागि खास गरी हेर्नुहुन्छ भने तातो कपडाहरू लाउने, भित्रबाट अर्को लगाए पनि हुन्छ, कसैले माथि लगायो भने त्यस्तै खालको कान ढाकिने गरी तालु, टाउको तालु ढाकिने गरी लाउनु पऱ्यो। पन्जा, टोपीहरू, ज्याकेटहरू भित्र पनि लाउने, लेयर लाउने, के फरक पर्छ? आफूसँग भएको पुरानै भित्र लगाउने, अलिक अफिस जाँदा पनि कोटै लाउँदाखेरि पनि भित्रबाट तातो कपडा लाउन सकिन्छ, अथवा तपाईँ फर्मल ज्याकेट लाउनुभयो भने ओके, तपाईँ जुन अवस्था छ जस्तो छ त्यो पनि गर्न सक्नुहुन्छ। मफलरहरू लगाउने त्यो खाले देखिन्छ साथीहरूमा। झोलकुरा खानेकुराहरू, ज्वानोको झोल खाने जहाँ जहाँ हुन्छ, कोही पाहुना आउनुहुन्छ भने तातो तातो सुपहरू दिने कि। अब हामी चाहिँ अरू खानेकुरा भन्दा पनि त्यसलाई बढी जोड गर्छौँ। र तह तहमा लुगा लाउने, 3 तहमा लुगा लाउने भन्छ क्या। एउटा भित्री इनर भइहाल्यो, त्योभन्दा बिचका बाक्लो कपडाहरू टाइपको ठिक्क वातावरण भयो, त्योभन्दा बाहिरको लुगाहरू लाउने। एउटा ज्याकेट लाएर म चाहिँ एकदम ठिक छु भन्दा पनि बरु त्यस्तो खालको कपडाहरू लगाउनु हो भने चाहिँ त्यसले चाहिँ अलिक गर्छ। र अनि भिटामिन डीको हिसाबले जाडोको बेलामा धेरै कमी हुन्छ मान्छेलाई। घाम ताप्ने मस्त, जहाँ घाम लागिरहेको छ मस्त घाम ताप्यो भने चाहिँ यो पनि एउटा रोकथामको उपाय हो। हामीलाई राम्रोसँग थाहा छ, सूर्य त कसले रोक्न सकेको छैन, जहाँ चाहिँ आउँछ त्यहाँ चाहिँ गर्नुपर्नेछ। गर्नै नहुने भनेको के हो भने बन्द कोठामा कोइला बाल्ने, आगो बाल्ने, त्यो सुत्केरी, त्यो गर्भवती, त्यो बुढाबुढी, हजुरआमाहरू क्या, आगो ताप्दा ताप्दै मृत्यु भएको, आगो बलिरहेको, आगो राप आइरहँदा एउटा ओछ्यानमा पल्टेको बुवा आमा, श्रीमान श्रीमती, बच्चा बच्ची एउटै कोठाभित्र सबैजनाको डेथ भएको देखिन्छ कति ठाउँमा। ग्यासको कुराहरू हेर्नुहोस्, त्यस्तै जाडो भगाउने भन्दै रक्सी खाने अथवा मापसीहरू गर्ने, अरू ताप गर्ने, त्यसले घटाउँदैन हेर्नुहोस्, त्यसले त शरीरको लागि नराम्रो हो त। हेर्नुहोस्, चिसोबाट खाली खुट्टा प्रायः जसो भिजेको कपडाहरू नलगाउने, लुगेको कोही हुन्छ काम गर्दैछौँ पसिना आइरहेछ मणि गयो कि भन्छौँ, चुलुप्प भिजिएको छ भित्र, फेरि सुक्छ, त्यही चिसो कपडाले फेरि तपाईँलाई निमोनिया हुनसक्छ, फेरि त्यसले चाहिँ चिसो लाग्न सक्छ। भिजेको छ लुगा छ भने त्यसलाई खोलेर अर्को लगाउनुहोस्, खुट्टाहरू पनि मजाले लगाउनुहोस्। र धेरै ठाउँमा हेर्ने हो भने त्यो खालको डेटाहरूले पनि देखाउँछ, जहाँ चाहिँ कोइलाहरू, दाउराहरू बाल्ने, ग्यासहरू बालेर बालिरहँदा त्यसले चाहिँ झ्यालहरू चाहिँ थोरै खोलिदिनु, भेन्टिलेसन आउनु जाने गर्छ, त्यसले चाहिँ तपाईँको भित्र कार्बन डाइअक्साइड बाहिर जान्छ, जसले गर्दा आगो बाल्दा अझ झ्याल खोलेर गर्नुपर्छ। यो चाहिँ सावधानी हो। समुदाय कि हाम्रो त एउटै नजिकै वरिपरि वल्लो घर पल्लो घर बस्ने हामी त्यो खालको मान्छे हौँ। त्यसले गर्दाखेरि ए बाबा, विपन्न परिवारलाई न्यानो कपडा दिने, दाउरा दिने त वितरण गरिरहेछ, पालिकाहरूले गरिरहेछ, कोही ठाउँमा चाहिँ वल्लो घर पल्लो घरले सहयोग गरिरहेछ, माइकिङ गरिरहेछ। हामी हेर्नुहोस् है, यो जाडो आइमा यो शितलहर चलिरहेको छ, बाहिर नहिँड्नु होला, यो खालको जोखिमसँग नहिँड्नु होला, माइकिङहरू भइरहेछ, तपाईँ पत्रिका पत्रिकामा आइरहेछ, फेसबुकमा आइरहेछ, टिकटक आइरहेछ, भिडियो यावत आइरहेछ, हेरौँ त्यसले पनि गरौँ। तर अर्को कुरा भनेको स्वास्थ्य चौकीको हिसाबले हेर्ने हो भने स्वास्थ्यसँग आकस्मिक त्यस्तो खालको छ भने स्वास्थ्य चौकी जानुपर्छ, आफ्नो परामर्श लिनुपर्छ, केही स्वास्थ्य समस्या भयो भने तुरन्तै चेक जाँच गराउनुहोस्। यो त हाम्रो कुरा भयो। अब पशुपालनको हिसाबले हेर्ने हो भने गोठहरूमा हेर्नु तपाईँ, तिरपालहरू बोराहरू लगाइदिनुहोस्। जुन एक त हामीले कम पालिरहेको छौँ जनावरहरू, ती पालेको पनि फेरि जाडोले खाइदियो भने आर्थिक हिसाबले पनि घाटा छ नि त हेर्दाखेरि। त्यसले गर्दा यहाँ तिरपालहरू लगाइदिने, भुइँमा अब गाउँतिर त प्रायः जसो पात पतिङ्गरहरू राख्ने चलन छ, परालहरू ओछ्याइदिएको चलन छ, तराईमा पनि त्यस्तो खालको छ भने बोराहरू ओछ्याइदिने, त्यसरी गर्नु पऱ्यो। र जहाँ चाहिँ बालीहरू छ भने प्लास्टिकले कभर गर्ने, टनलहरू बाँधेको कति ठाउँमा हामीसँग पुरानै भए पनि हुन्छ, भएन भने पातलो खालको जुन पातहरू राखेर छपरिया जस्तो बनाएर पनि गराएको देखिन्छ। बेलुका पख अलिका कहिलेकाहीँ पानीको सिँचाइ गरे पनि पुग्छ। र यो हिसाबले हेर्ने हो भने पैसा सँगसँगै जाडोको बेलामा पैसाले कसलाई बचाएको छ र? चेतना पनि चाहिन्छ, न्यानो लुगा लगाउने, तातो कुरा, आगो ताप्ने कुराहरू मैले राम्रोसँग कुरा गरेँ। जाडोभन्दा ठुलो त जोस हुनुपर्छ कि म यो गर्छु। ए बाबा, तपाईँ त आँट्नुहोस् न एकचोटि, त्यो जोस सावधानीमा देखाउनुहोस् कि मलाई जाडोले केही हुन्न भन्ने होइन कि यो जाडो हो भने तातो कपडा लाउनुपर्छ, मेरो बुवाले तातो लगाइदिनुपर्छ, तातो खुवाउनुपर्छ, मेरो बिरामीलाई खुवाउनुपर्छ, मेरो हजुरआमालाई, मेरो बच्चा बच्चीलाई यस्तो खालको जोस निकाल्नुहोस् जसले सावधान देखाओस्। मोटो कपडाले शरीर ढाक्छ, तर सही खानपान र सावधानले जीवन जोगाउँछ। हेर्नुहोस्, खानपान ठुलो महत्त्व छ क्या, ठुलै चिज खानुपर्छ भन्ने छैन, मासु खानुपर्छ भन्ने छैन। तपाईँ गेडागुडी छ, टक्क बजाएर पकाउनुहोस्, टक्क खानुहोस् क्या, कस्तो मजा। त्यसले चाहिँ तपाईँलाई खानपानसँग हेर्ने भने हेल्दी पनि हुन्छ, तपाईँलाई शरीरमा पानीको मात्रा कम हुन दिँदैन। शीतलहरमा तपाईँ सेरोफेरो भए न्यानोपनको व्यवस्थाको सामना गर्नुपर्छ, त्यसले त्यो हिसाबले गर्ने पनि सम्भव छ। त्यसले गर्दाखेरि तपाईँ जहाँ हुन्छ किन नुहाउनुपर्छ, तातो पानी नुहाउनुहोस्, नुहाउनु भयो भने नुहाउनु भने हप्तामा एकचोटि नुहाए पुग्छ, दिनदिन नुहाउनु पर्दैन। तर त्यसले गर्दाखेरि अन्त्यमै भन्ने हो भने हिसाबले धेरै ठाउँमा चाहिँ जाडोमा चाहिँ खास गरी भाग्नुको लागि त बच्ने उपायहरू छन् त, किन भाग्नु, कहाँसम्म भाग्ने हो र भन्ने, यहाँ जाडो छ, उहाँ गयो, उहाँ गयो भने तातो हुन्छ, कोही गएर तातो हुन्न, बाटोमा अझै गाडीको गाडी डेथ भएको मान्छेहरू पनि कति ठाउँ देखिन्छ। गर्दा हाम्रो स्वास्थ्य हाम्रो हातमा छ। आजै घर गएर आफ्नो परिवारको न्यानोपन सुरक्षा गरौँ। बच्चालाई जाडो छ कि, बुवा आमा जाडो छ कि, खेतीबारीतिर त्यो छ कि, जनावर पाल्नु मात्र छ कि, त्यसलाई एकचोटि हेरौँ, त्यसलाई सुनिश्चित गरौँ। न्यानो रहौँ, स्वस्थ रहौँ, सुरक्षित रहौँ न, के जान्छ बाबु, जाडोभन्दा ठुलो त होस त त्यहाँ छँदैछ त। मोटो कपडा शरीर ढाके पनि खानपानको कुरा सँगसँगै लगाउँ र शीतलहरको सेरोफेरोमा त्यो जानु पऱ्यो भने त्यसलाई सामना गरौँ, त्यहाँको इन्भाइरोमेन्टको हिसाबले टेम्परेचर कति छ बुझौँ। जहाँ हुनुहुन्छ सुरक्षित रहौँ, कसैलाई पनि यो शीतलहरले चिसोले नछोओस्। तपाईँ आँखा चिम्मा गरेर हिँड्दाखेरि पनि हजुरको यात्रा सहज आरामदायक र कतै ठेस नलागोस् भन्दै खुसी खुसीका साथ धन्यवाद दिन चाहन्छु। नमस्कार, खुसी खुसी, thank you.